2082 को निर्वाचन सम्पन्न भएपछिको पहिलो कारोबार दिन, सेयर बजारको पहिलो कारोबार दिनमा सेयर बजार 6% बढेर दिउँसो नै मार्केट हल्ट भएर दिउँसो नै बजार बन्द भएको छ। अब यसलाई विभिन्न कोणबाट हेर्न सकिन्छ। कतिजनाले चाहिँ जेनजी आन्दोलनपछि देशमा जुन एउटा अन्यलता छाएको थियो त्यो अन्यलता अब अन्यलता रहेन, जसको बने पनि सरकार बन्यो। जुन एउटा लगानीकर्ताहरू प्यानिक भएका थिए, जननिर्वाचित सरकार छैन भनेर प्यानिक भएका थिए जेनजी आन्दोलनपछि, त्यो एउटा प्रब्लम सल्भ भयो, अब नयाँ सरकार बन्ने भयो जसको बने पनि भनेर एउटा त्यो कारणले गर्दा बजार बढेको हुनसक्छ भन्ने आकलन छ। र अर्को एउटा एङ्गल के पनि छ भन्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीको जुन एउटा मजबुत सरकार बन्न गइरहेको छ होइन, धेरै पछि हामीले चाहिँ लगभग 2/3 आसपास चाहिँ आउने निश्चित जस्तो नै देखिन्छ भनेपछि बहुमतको सरकार बन्न गइरहेको छ भनेपछि रासोपालाई विश्वास गरेर पनि तपाईँको अर्को भनेको तपाईँको 2/3 को सरकार, स्ट्रङ सरकार, 5 वर्ष टिक्ने खालको सरकार एउटै पार्टीको बन्ने भयो। र अर्को भनेको चाहिँ रासोपाको एजेन्डा हेरेर पनि लगानीकर्ताहरूको चाहिँ कन्फिडेन्स बुस्ट भएको हुनसक्छ भन्ने आकलन पनि छ। र त्यस्तै गरी अर्को भनेको चाहिँ सेयर बजारको लागि फाइनेन्स मिनिस्टर भनेको एकदम सेयर बजारले हेर्ने कुरा हो होइन। फाइनेन्स मिनिस्टर को बन्छ भनेर चाहिँ सेयर बजारले एकदम नोटिस गर्छ। र सम्भावित फाइनेन्स मिनिस्टर भनेको रासोपाबाट हामीले हेर्दै गर्दाखेरि डाक्टर स्वर्णिम वाग्ले हुन सक्ने सम्भावना एकदम नै धेरै रहेको छ भनेपछि। र त्यस्तै गरी अर्को चौथो नम्बरमा भनेको रासोपाले आफ्नो जुन बाचापत्र सार्वजनिक गरेको थियो त्यो बाचापत्रमा चाहिँ सेयर बजार सम्बन्धी धेरै एजेन्डाहरू उसले चाहिँ त्यहाँनिर प्रस्तुत गरेको छ र एकदम राम्रा राम्रा एजेन्डाहरू, राम्रा राम्रा कुराहरू चाहिँ उसले प्रस्तुत गरेको छ भनेपछि आगामी दिनमा चाहिँ हाम्रो जुन सेयर बजार छ, सेयर बजारमा जुन बुल कुरिरहेका छन् धेरैजनाले, त्यो बुलको ट्रिगर पोइन्ट चाहिँ यो हुनसक्छ। र अब बजार ठ्याक्कै भोलि नै के होला भन्दा पनि समग्रमा चाहिँ त्यो बुलको ट्रिगर पोइन्ट चाहिँ यो इभेन्ट कसरी हुनसक्छ भनेर आजको यो भिडियोमा म कुरा गर्न चाहँदैछु। रासोपाको एजेन्डामा के के छ, अर्थमन्त्री बन्नेवाला स्वर्णिम वाग्ले कस्तो खालको मान्छे हुन् र स्वर्णिम वाग्ले जस्तो मान्छे अर्थमन्त्री बन्दै गर्दाखेरि चाहिँ केही न केही तपाईँको पछिल्ला अर्थमन्त्रीहरूले भन्दा चाहिँ बेटर काम पक्कै पनि गर्न सक्छन् र इकोनोमिक एङ्गलमा चाहिँ केही अलिकति चेन्जहरू आइसकेपछि त्यसको चाहिँ इम्प्याक्ट चाहिँ डाइरेक्ट स्टक मार्केटमा पर्ने सम्भावना एकदम नै धेरै हुन्छ। त्यो कारणले गर्दाखेरि आगामी यो जुन सरकार बन्न गइरहेको छ यसको impact morning shows the day भनेको जस्तै गरी सेयर बजारमा पहिलो कारोबार दिनमै चुनाव पछिको सर्किट लागेर बजार बन्द भएको छ, 6% बढेर बन्द भएको छ, एउटा देखिराखेको छ भनेपछि समग्रमा यही कुराहरूमा चाहिँ केन्द्रित भएर चाहिँ आजको भिडियोमा मैले तपाईँहरूलाई केही डाटाहरू, केही फ्याक्टहरू प्रस्तुत गर्न चाहँदैछु। भिडियो इम्पोर्टेन्ट हुनेवाला छ, तपाईँहरूले अन्तिमसम्म हेरेर साथ दिनुहोला। अब सुरुमा त यो जुन राइजको पछाडि हामीले कारणहरू खोज्छौँ भनेदेखि सिम्पल सरकार बन्यो मात्र भन्दा पनि एउटा भनेको त 2/3 स्ट्रङ सरकार बन्न गइरहेको छ। अर्को भनेको रासोपाको यदि तपाईँहरूले बाचापत्र अथवा घोषणापत्र हेर्नुहुन्थ्यो भनेदेखि त्यहाँनिर केही तपाईँको बजारलाई डाइरेक्टली इम्प्याक्ट गर्ने पछिल्लो पछिल्लो हामीले पार्टीहरूको चाहिँ यसरी घोषणापत्रमा चाहिँ यसरी सेयर बजारलाई डाइरेक्टली त्यहाँनिर सेयर बजारलाई डाइरेक्ट सम्बोधन गरेर चाहिँ केही कुराहरू लेखिएको कम नै पाउँथ्यौँ पहिला पहिला, तर योपालि चाहिँ धेरै कुराहरू इन्क्लुड गरेको छ। के के छ सरसर्ती मैले त्यसको बारेमा भन्न चाहेँ। सुरुकोमा त उनीहरूले चाहिँ संरचनागत र नियामक सुधार उनीहरूले गर्ने भन्ने कुरा गरेको छन् होइन। सेवनलाई आधुनिकीकरण गर्ने, पारदर्शी र पूर्ण रूपमा लगानी मैत्री वातावरण बनाउने र यसको संरचनामा आमूल परिवर्तन गर्ने कुराहरू उनीहरूले गरेका छन्। र त्यस्तै गरी अर्को भनेको निजीकरण र प्रतिस्पर्धा होइन, कम्पिटेटिभ हुन पर्यो, निजीकरण पनि गर्न पर्यो र सर्भिस पाउनेले चाहिँ होइन हाम्रो जुन इन्भेस्टरहरू छन् इन्भेस्टरहरूले सर्भिस पाउने ठाउँमा चाहिँ कम्प्रोमाइज गर्नु भएन भन्ने उनीहरूको चाहिँ एक हिसाबको आशय छ। नेप्से र सिडिएससीमा सरकारी एकाधिकार तोड्ने, निजी क्षेत्रलाई भित्राउने र डिपोजिटरी सर्भिसमा प्रतिस्पर्धाको चाहिँ वातावरण गर्ने, वातावरण निर्माण गर्ने भनेर भनेको छ। अब हामीले अहिलेको टाइममा सिम्पल तपाईँले मेरो सेयरको एपहरू चलाउनु भयो भनेदेखि अथवा तपाईँको जस्तै मेरो सेयरबाट सिम्पल एउटा इडिआइएस गर्ने कुरामा त्यो अटो इडिआइएस बनाउन मिल्छ। हेर्नु, सिम्पल प्राइभेट कम्पनीहरूको एप त कति एडभान्स हुन्छ भनेदेखि त्यत्रो कमिसन लिइराखेकै हुन्छ एभ्री कारोबारमा। तपाईँको सिडिएससीको मेरो सेयर हामीले हेर्छौँ भनेदेखि अहिले पनि तपाईँको आजभन्दा 10 वर्ष अगाडिको एपहरू जस्तो देखिन्छ होइन। इडिआइएस गर्ने बेलामा झन्झटिलो छ, मोबाइलबाट खोल्दैछौँ भनेदेखि तपाईँको इडिआइएस नै गर्ने बेलामा पनि सिम्पल इडिआइएसकै एक्जाम्पल लिँदै गर्दाखेरि पनि दुईवटा कुरा अपडेट गर्नुपर्छ त्यहाँनिर। एउटा भनेको डब्लुसिसी, अर्को भनेको होल्डिङ डेज होइन। डब्लुसिसी र होल्डिङ डेज त्यहाँ अपडेट गर्दै गर्दाखेरि उता इडिआइएस गर्न गयो, यतापट्टि एउटाको भएन भनिदिन्छ। त्यसपछि इडिआइएस भइसकेको छ भनेदेखि त्यहाँनिर इडिआइएस डन भनेर पनि देखाउँदैन, त्यहाँनिर चाहिँ यतिकै ब्ल्याङ्क जस्तो देखाइदिन्छ। जे होस् विभिन्न खाले प्रब्लमहरू छन् होइन। मेरो सेयर एप एकदम राम्रो छैन हेर्नु। अनि इडिआइएसमा पनि यो कतिजनाले इडिआइएस बिर्सेर चाहिँ त्यहाँनिर चाहिँ फाइनमा परिराखेको हुन्छ होइन। त्यस्तै गरी कहिलेकाहीँ तपाईँको बोनस सेयरहरू माउ सेयर बेचिसकेको छ, बोनस सेयर चाहिँ तपाईँको त्यहाँनिर पछि आएको छ भनेदेखि त्यसको 100 रुपियाँ भएर इडिआइएस भइदिन्छ। मान्छेले घाटामा बेचेको सेयरमा पनि तपाईँको लाखौँ तपाईँको क्यापिटल गेन ट्याक्स तिरिराख्नु परेको छ। त्यो प्रब्लम आइडेन्टिफाई भइसकेपछि यस्तो भएको थियो भनेर पछि रिपोर्ट गर्दाखेरि कहीँनिर पनि सुनवाई हुने ठाउँ छैन भनेपछि सानो सानो कुरामा झन्झट छ होइन। यो झन्झटहरू चाहिँ यदि प्राइभेट सेक्टरलाई त्यहाँनिर छिराइयो र तपाईँको यो जुन सरकारी एकाधिकार छ होइन, सिडिएससीले मात्र सबै कुरा ह्यान्डल गर्ने कुराहरू छ।
त्यस्तै गरी नेप्सेमा पनि तपाईँको यही नेप्सेमा पनि तपाईँको नेप्से हाम्रो एउटा मात्र छ, प्राइभेट कम्पनीहरू छैन। र नेप्सेको तपाईँको हामीले टिएमएस हेर्छौँ भनेदेखि धेरै तपाईँको एडभान्स छैन, धेरै पुरानो खालको छ होइन। लगायत यस्ता साना साना कुराहरूलाई चाहिँ मात्र इम्प्रुभ गरिदियो भनेदेखि पनि इन्भेस्टरहरूको चाहिँ तपाईँको अलिकति कामहरू सहज हुन जान्छ। इन्भेस्टरको काम सहज भयो भनेदेखि अलिक अभियसली पनि बजार चाहिँ तपाईँको इन्भेस्टरहरूको अलिकति मनोबल बढ्यो भनेदेखि बजार राम्रो हुन हेल्प हुन्छ। भनेपछि एउटा उसले गर्ने भनेको संरचनागत र नियामक सुधार गर्ने चाहिँ उसको प्लान छ है, र सेवनलाई आधुनिक बनाउने पनि उसको प्लान छ। र दोस्रो नम्बरमा हामीले हेर्छौँ भनेदेखि अत्याधुनिक कारोबारको उपकरणहरू लिएर आउने उसले कुरा गरेको छ। इन्ट्राडे छैन, आजको मितिमा पनि इन्ट्राडे छैन, सर्ट सेल छैन, डेरिभेटिभ मार्केट छैन, कमोडिटी मार्केटहरू छैन भनेपछि त्यसमा उसले आवश्यक अध्ययन गरेर चाहिँ त्यसलाई अगाडि बढाउने भन्ने कुरा गरेको छ। र अब पुरानो जुन सरकारहरूमा पनि यो कुराहरू आएको हो, तर आउँदै गर्दाखेरि अब विभिन्न कमिसनको खेल चल्छ, यो चल्छ, ऊ चल्छ, नेपालमा त्यस्तै हुन्छ हेर्नु होइन। यो इन्ट्राडे सर्ट सेल आउँछ, कमोडिटिज मार्केट आउँछ, डेरिभेटिभ प्रडक्टहरू आउँछ भने हामीले धेरै सुनेको हो। तर रास्वपाले चाहिँ क्लियर के भनेको थियो भन्दाखेरि हामी यदि तपाईँको सरकारमा आउँछौँ, हाम्रो मत पुग्ने गरी आउँछौँ भनेदेखि यस्ता सर्भिसहरू चाहिँ हामी लिएर आउँछौँ भनेर उसले कुरा गरेको छ भनेदेखि लगानीकर्ताले त्यसमा पनि एउटा विश्वास गरेको हुनसक्छ। फगत तपाईँको सरकार बन्यो, दुई तिहाईको सरकार बन्यो मात्र भन्यो भन्दा पनि नेप्से स्पेसिफिक पनि यसरी तपाईँको NEPSE specific intraday, short sell, derivative प्रडक्टहरू हामी लिएर आउँछौँ भनेर पहिला कुनै पनि सरकारले चाहिँ आफ्नो घोषणापत्रमा यसरी लेखेको थिएन र रास्वपाले गरेको छ भने चाहिँ त्यो कारणले गर्दा पनि लगानीकर्ताले चाहिँ अलिकति विश्वास गरेको हुनसक्छ। त्यस्तै गरी उसले स्पेसिफिक अर्को के लेखेको छ भने सुशासन र लगानीको सुरक्षाको बारेमा चाहिँ उसले इन्साइडर ट्रेडिङ र त्यसमा इन्साइडर ट्रेडिङ जस्तो कुराहरूमा, भित्री कारोबारहरूको कुराहरूमा तपाईँको अलिकति चलखेलहरू, अब चलखेल त सेयर बजारमा जनरली हुन्छ नै, तर अलिकति तपाईँको दायरामा रुलमा नबसिकन गरिने चलखेलमा चाहिँ उसले चाहिँ जेरो टोलरेन्स लिने भनेर भनेको छ। भनेपछि त्यसले गर्दाखेरि पनि अलिकति लगानीकर्ताहरूको मनोबल बुस्ट भएको हुनसक्छ। र त्यस्तै गरी अर्को भनेको डिजिटल पारदर्शिताको कुरा पनि उसले इन्क्लुड गरेको छ। सूचीकृत कम्पनीहरूको वित्तीय प्रतिवेदनलाई पारदर्शी बनाउन अटोमेटेड रिपोर्टिङ अनिवार्य गर्ने र आइपिओ वितरण गर्नका लागि बुक बिल्डिङ प्रक्रियालाई विवादरहित र वैज्ञानिक बनाउने होइन। अब बजारको जे जे कोर इस्युहरू छ नि, कोर इस्युलाई चाहिँ रास्वपाले सम्बोधन गर्ने भनेर भनेको छ। अब तपाईँको बुक बिल्डिङको प्रक्रियालाई विवादरहित बनाउने, अहिले पछिल्लो समय बुक बिल्डिङको प्रक्रिया एकदम नै विवादमा घेरिएको छ। कसरी विवादमा घेरिएको छ भनेदेखि तपाईँको लगानीकर्तालाई चित्त बुझेको छैन। अब तपाईँको यहाँनिर कस्तो अवस्था छ भन्दाखेरि मार्केटमा सप्लाई डिमान्ड हेरेर गर्दै गर्दाखेरि किन्दाखेरि भर्दाखेरि फाइदा हुन्छ, त्यो अर्को कुरा भयो। तर तपाईँको बुक बिल्डिङबाट कम्पनीहरू आउँदै गर्दा पनि एकदम अननेचुरल रेटहरूमा आइरहेको छ होइन, त्यसमा तपाईँको पारदर्शिता छैन र तपाईँको केही त्यहाँनिर चाहिँ करप्सनको कुराहरू पनि भएको हुनसक्छ भन्ने खालको एङ्गलहरू पनि लगानीकर्ताहरूले लिइरहेका छन्। भनेपछि यस्तो कुराहरूलाई चाहिँ बुक बिल्डिङ आफैमा नराम्रो होइन, तर त्यसलाई चाहिँ रेगुलेट गरेर चित्त बुझ्दो तरिकाले होइन त्यो खालको कामहरू चाहिँ हामी गर्छौँ, त्यसमा चाहिँ एकदमै तपाईँको विवादरहित बनाउने भनेर भनेको छ उनीहरूले, त्यहीबाट नै कुराकानी क्लियर छ भनेदेखि यसरी पनि लगानीकर्ताको कन्फिडेन्स बुस्ट हुन सक्ने आधार हामीले देख्न सक्छौँ। त्यस्तै गरी अर्को भनेको बजारको दायराको चाहिँ विस्तार गर्ने उसले कुरा गरेको छ। अब संस्थागत सहभागितालाई चाहिँ उसले चाहिँ प्रायोरिटी दिने भनेर भनेको छ। नागरिक लगानी कोष, सञ्चय कोष, बिमा कम्पनी र म्युचुअल फन्डहरूलाई सेयर बजारमा थप सक्रिय र जिम्मेवार बनाउन प्रोत्साहन गर्ने भनेर भनेको छ। अब यहाँनिर हामीले याद गर्नुपर्ने कुरा भनेको प्रोत्साहन गर्ने हेर्नु होइन, अब गर्नै पर्छ। अब नागरिक लगानी कोषलाई, सिआइटीलाई, सञ्चय कोषलाई, बिमा कम्पनीहरू र म्युचुअल फन्डलाई चाहिँ बजार घट्न थाल्यो। अब तिमीहरू चाहिँ बजार घटेको बेलामा चाहिँ इन्स्टिट्युसनल इन्भेस्टरको काम के हो, बजार एकदम ओभर भ्यालुड भयो भनेदेखि केही सप्लाई दिने त्यस्तो खालको काम पनि गर्नुपर्छ। बजार अन्डर भ्यालुड भएको बेलामा बल्कमा स्टकहरू किन्ने, बजार प्यानिक भएको बेलामा बजारलाई प्यानिक हुनबाट बचाउने, यस्तो यस्तो कामहरू इन्स्टिट्युसनल इन्भेस्टरको हो। तर उनीहरूले पनि कतै न कतैबाट पैसा लिएका हुन्छन् भनेपछि सोझै आफू घाटामा जाने काम त गर्दैन नि उनीहरूले पनि। अब अहिलेको टाइममा के छ, पुरानो सरकारले के गरिरहेको थियो भन्दाखेरि इन्स्टिट्युसनल इन्भेस्टर एक्जिस्ट गर्छ यहाँनिर, नगर्ने होइन, तर इन्स्टिट्युसनल इन्भेस्टरलाई त्यो प्रोत्साहन छैन होइन। उनीहरूले पनि अरूको पैसा म्यानेज गर्ने हो भनेपछि बजार घटेको बेलामा सर्लक्क उठाइदिन्छु भनेर मात्र त भएन नि, उनीहरूको साइडबाट पनि अरू देशमा चाहिँ के के छ त त्यो कुराहरू स्टडी गरेर इन्स्टिट्युसनल इन्भेस्टरलाई स्ट्रङ बनाउन के कस्तो कामहरू गर्न सकिन्छ त्यो कुरामा चाहिँ तपाईँको यसरी तपाईँको यो नयाँ सरकारले, रास्वपा सरकारले चाहिँ त्यहाँनिर चाहिँ त्यो कुराहरूमा चाहिँ याद गर्ने र इन्स्टिट्युसनल इन्भेस्टरलाई चाहिँ बजारको चाहिँ एउटा भनौँ न बजार ओभर भ्यालुड भएको बेलामा अलिकति जुन विदेशतिर अरू कन्ट्रीहरूतिर म्याच्योर मार्केटतिर काम गर्छ, ओभर भ्यालुड भएको बेलामा केही सप्लाई दिने, अन्डर भ्यालुड गरेको भएको बेलामा, प्यानिक भएको बेलामा केही बाइङ प्रेसरहरू दिएर चाहिँ तपाईँको बजारलाई स्टेबल राख्ने जस्तोहरू काम गर्नको लागि उसलाई प्रोत्साहन गर्नको लागि चाहिँ के कस्तो नीतिहरू लिन सकिन्छ भनेर चाहिँ त्यो नीतिहरूमा पनि सुधार गर्ने चाहिँ रासोपाको तपाईँको बाचापत्रमा लेखिएको छ। त्यस्तै गरी अर्को भनेको ऋणपत्र बजारको विकास गर्ने कुरा पनि उसले गरेको छ। ठुलो र दीर्घकालीन आयोजनाका लागि पुँजी जुटाउन सरकारी तथा निजी क्षेत्रको बोन्ड मार्केटलाई प्राथमिकताका साथ अगाडि बढाउने भनेर उसले कुरा गरेको छ। र रासोपाको हामीले घोषणापत्र हेर्दै गर्दाखेरि त्यहाँनिर के थियो त भन्दाखेरि अघिल्लो मैले अघि पनि जोडेँ, अघिल्ला अघिल्ला सरकारहरूको अथवा अघिल्ला अघिल्ला तपाईँको पार्टीहरूको जुन पुराना पार्टीहरूको चाहिँ अब अहिले त नेपाली कङ्ग्रेसले पनि केही कुराहरू इन्क्लुड गरेको थियो, तर पहिला यो ट्रेन्ड देखिँदैन थियो। भनेपछि क्लियरली स्टक मार्केट भनेको चाहिँ तपाईँको स्टक मार्केट हामी अहिले कहाँ छौँ, कुन सिचुएसनमा छौँ भने सेयर बजार भनेको जुवा घर हो भनेर तपाईँको प्राइम मिनिस्टर, रनिङ प्राइम मिनिस्टरले भन्ने टाइमबाट चाहिँ सेयर बजार रिलेटेड कुराहरू चाहिँ आफ्नो घोषणापत्रमा पार्टीहरूले इन्क्लुड गरेका छन् भनेपछि हामी त्यो ठाउँमा आइपुगेका छौँ अहिलेको टाइममा। भनेपछि एउटा पार्टीले अबको रुलिङ पार्टी हुनेवाला रुलिङ पार्टी जसले 2/3 आसपासको बहुमत ल्याउन लागेको छ, लगभग आउँछ 2/3 आसपासको, केही नभए पनि तपाईँको बहुमतको सरकार त उसको हुने नै भइसक्यो भनेपछि त्यस्तो पार्टीको घोषणापत्रमै चाहिँ सेयर बजारलाई इन्क्लुड गरेर सेयर बजार स्पेसिफिक यस्ता खालका नीतिहरू ल्याएको छ भनेपछि लगानीकर्ताहरू चाहिँ त्यही भएर पनि तपाईँको उत्साहित भएको हुनसक्छ र लगानीकर्ताहरूले चाहिँ नयाँ आउने सरकारलाई चाहिँ विश्वास गरेको भनेर हामीले बुझ्न चाहिँ सक्छौँ। त्यस्तै गरी अर्को हामीले हेर्छौँ भनेदेखि सेयर बजारको लागि चाहिँ फाइनेन्स मिनिस्टर एकदम नै धेरै इम्पोर्टेन्ट हुन्छ। हेर्नु के कसरी इम्पोर्टेन्ट हुन्छ, तपाईँहरूले अघिल्लोचोटि सुन्नुभएको होला, कोरोनाको टाइममा फाइनेन्स मिनिस्टरले कुनै पनि नीति लिएर एकदम स्पेसल नीति लियो, सेयर बजारको लागि राम्रो हुने यही नीति लियो, त्यो कारणले गर्दा सेयर बजार बढ्यो भन्ने केही पनि थिएन होइन। त्यो तपाईँको विष्णु पौडेललाई चाहिँ सिम्पल भाषामा भन्न पर्दाखेरि विष्णु पौडेलले चाहिँ तपाईँको आफूले नगरेको कामहरूको पनि क्रेडिट पाएका थिए पहिला। कसरी भन्दाखेरि कोरोनाको टाइममा के भएको थियो, बजारमा सबैतिरबाट अन्त लगानी गर्ने ठाउँ थिएन, बजारमै पैसा लगानी भएको थियो र विष्णु पौडेलले त्यति बेला लगानी को लागि मैत्री वातावरण उल्का विधि केही पनि गरेको होइन। कोरोनाको टाइममा अन्त लगानी गर्ने ठाउँ थिएन, मान्छेले सेयर बजारमा पैसा खनाए, सेयर बजार बढ्यो। अब त्यति हुँदै गर्दाखेरि विष्णु पौडेलको पालामा सेयर बजार बढ्यो भनेर पछिल्लो समय जब विष्णु पौडेल फेरि पनि अर्थमन्त्री भएका थिए, बजार उत्साहित भएको थियो र विष्णु पौडेल त्यस्तो तपाईँको अब रासोपाको जुन आउनेवाला चाहिँ सम्भावित अर्थमन्त्री भनेको स्वर्णिम वाग्ले हो। स्वर्णिम वाग्ले जतिको तपाईँको अर्थतन्त्रमा दखल राख्ने मान्छे पनि होइन। त्यति हुँदै गर्दाखेरि त सेयर बजार उत्साहित भएको थियो भनेदेखि अब तपाईँको स्वर्णिम वाग्ले जस्तो मान्छे चाहिँ अर्थमन्त्री हुन्छ भन्ने आकलन चाहिँ बजारले यहाँनिर गरेको छ। त्यो कारणले गर्दा पनि बजारमा चाहिँ यो उछाल चाहिँ देखिएको हुनसक्छ र बजारले यदि यो इभेन्ट हुन्छ भनेदेखि बजारले तपाईँको अझै कन्फिडेन्स अझै धेरै गेन गर्ला। र अब स्वर्णिम वाग्ले अर्थमन्त्री हुँदै गर्दाखेरि अघि मैले जे कुराहरू भने होइन, किन चाहिँ पोजिटिभ कुरा हो त भनेर चाहिँ उहाँ चाहिँ के हो त, उहाँको ब्याकग्राउन्ड के हो भनेर हामीले बुझ्नुपर्ने हुन्छ। एउटा भनेको उहाँको शैक्षिक योग्यता एकदम राम्रो छ र स्पेसली फाइनेन्सको सेक्टरमा एकदम राम्रो योग्यता छ होइन। डाक्टर वाग्लेले विश्वका उत्कृष्ट विश्वविद्यालयहरूबाट अर्थशास्त्र र सार्वजनिक नीतिमा शिक्षा हासिल गरेका छन्। तपाईँको उनले अस्ट्रेलियन नेसनल युनिभर्सिटीबाट अर्थशास्त्रमा PhD गरेका छन्। हार्वर्ड विश्वविद्यालयबाट अमेरिकाबाट अन्तर्राष्ट्रिय विकासमा MPA र ID गरेका छन्। उनले त्यस्तै गरी एमफिल क्याम्ब्रिज विश्वविद्यालय बेलायतबाट अर्थशास्त्रमा गरेका छन् भनेदेखि लन्डन स्कुल अफ इकोनोमिक्स LSEबाट चाहिँ उहाँले BSc इकन गरेका छन्। र यसरी तपाईँको शैक्षिक योग्यता हामीले हेर्छौँ भनेदेखि अर्थमन्त्रीको एकदम राम्रो छ र स्पेसली फाइनेन्सको सेक्टरमा चाहिँ एकदमै राम्रो योग्यता रहेको हामीले देख्न सक्छौँ। उनको राष्ट्रिय योजना आयोगमा नेतृत्व गर्दै गर्दाखेरिको केही कुराहरू पनि छ। उनले नेपालको नीति निर्माणमा सर्वोच्च निकायमा राष्ट्रिय योजना आयोगमा महत्त्वपूर्ण भूमिका निर्वाह गरेका थिए। 2017देखि 2018सम्म राष्ट्रिय योजना आयोगको उपाध्यक्षको रूपमा काम गरेका थिए उनले र त्यस्तै गरी योजना आयोगको सदस्यको रूपमा पनि कार्यरत रहेका थिए उनी 2014देखि 2015सम्म र 2016देखि 2017सम्म। त्यस्तै गरी भूकम्पपछिको पुनर्निर्माणमा पनि उनको योगदान छ। 2072 सालको विनाशकारी भूकम्पपछि विपदपछिको आवश्यक आकलन होइन, जुनलाई PDNA भनिन्छ, को सहनेतृत्व गर्दै वैदेशिक सहयोग जुटाउन मुख्य भूमिका खेलेका थिए। भनेपछि योजना आयोगमा बसेर पनि केही कामहरू गरेको एक्सपिरियन्स उहाँसँग छ। र त्यस्तै गरी इन्टरनेसनल अनुभवको हामीले कुरा गर्छौँ भने उनले विभिन्न अन्तर्राष्ट्रिय संस्थाहरूमा वरिष्ठ अर्थशास्त्रीको रूपमा काम गरेका थिए। UNDP पनि उनले काम गरेका थिए। संयुक्त राष्ट्र सङ्घीय विकास कार्यक्रम UNDP को न्युयोर्क स्थित मुख्यालयमा उनले एसिया प्रशान्त क्षेत्रका लागि मुख्य आर्थिक सल्लाहकार 2020देखि 2022 चाहिँ उनले यो जिम्मेवारी उनले त्यति बेला चाहिँ भूमिका निर्वाह गरेका थिए। र उनले त्यो गर्दै गर्दाखेरि 36 देशको आर्थिक नीति हेर्ने जिम्मेवारी उनले सम्हालेका थिए। 36 देशको आर्थिक नीति हेर्ने जिम्मेवारी सम्हालेका थिए भनेपछि यस्तो मान्छे चाहिँ अर्थमन्त्री हुन जाँदैछन् भनेपछि बजारले एउटा कन्फिडेन्स अर्को गेन गरेको हुनसक्छ। त्यस्तै गरी अर्को भनेको उनको इन्टरनेसनल अनुभवको कुरा हामीले गर्छौँ भनेदेखि वासिङटन डिसी स्थित विश्व बैङ्कमा वरिष्ठ अर्थशास्त्रीका रूपमा 10 वर्षभन्दा बढी उनले काम गरेका थिए है। तपाईँको वर्ल्ड ब्याङ्कमा चाहिँ वरिष्ठ अर्थशास्त्रीको रूपमा 10 वर्ष माथिको एक्सपिरियन्स भएको मान्छे नेपालको तपाईँको अर्थमन्त्री बन्दैछ भनेपछि लगानीकर्ताले एउटा विष्णु पौडेलको पालामा यत्तिकै कोरोनाको टाइममा बजार बढेको क्रेडिट त विष्णु पौडेलले दोस्रोचोटि विष्णु पौडेल अर्थमन्त्री बन्दै गर्दाखेरि बजारले रियाक्ट गरेको थियो भने यत्तिकै एक्सपिरियन्स भएको मान्छे अर्थमन्त्री बन्दै गर्दाखेरि अब होइन चुनाव भयो भनेर मात्र बजारमा यो उत्साह देखिएको होइन, साँच्चीकै केही कुरा छ। यो पालि तपाईँको अघिल्लोचोटि विष्णु पौडेलको अर्थमन्त्री बन्दाखेरिको जुन एउटा हाइप मात्र थियो भनेपछि यो चाहिँ तपाईँको हाइप मात्र होइन, समथिङ रियालिटी छ होइन, केही एक्सपिरियन्स भएको मान्छे आउँदैछन् एज अ अर्थमन्त्री। र त्यस्तै गरी स्वर्णिम वाग्लेकै कुरा गर्न पर्दाखेरि उनले एडिबी र अन्तर्राष्ट्रिय व्यापार केन्द्र आइटिसीमा पनि छोटो समयका लागि काम गरेका थिए भनेपछि उनको इन्टरनेसनल अनुभव पनि इकोनोमिककै क्षेत्रमा चाहिँ इकोनोमीको क्षेत्रमा एकदम नै धेरै रहेको छ। र त्यस्तै गरी उनले केही अनुसन्धान र लेखनको कामहरू पनि गरेका छन्। The great अपहिभल भन्ने एउटा पुस्तक छ है, मैले नाम अलिकति गलत प्रोनाउन्स गरेँ सरी। यो पुस्तकको सम्पादन र सहलेखनको काम उनले गरेका थिए। र त्यस्तै गरी सन् 2013 को प्रसिद्ध the rise of the साउथको सहलेखक पनि हुन् उनी। त्यस्तै गरी नेपालीमा उनले पुस्तक अतृप्त अवसर प्रकाशित गरेका छन्, जसमा नेपालको तपाईँको अर्थ राजनीतिको विषयमा चर्चा गरिएको छ। भनेपछि उनको अनुसन्धान र लेखनको दायरा पनि राम्रै नै रहेको छ भनेर हामीले बुझ्न चाहिँ सक्छौँ। भनेपछि यसरी दुई चारवटा कुराहरू छ। हेर्नु, रासोपाको अहिले सरकार बन्न जाँदै गर्दाखेरि उनीहरूले एउटा भनेको त डाइरेक्टली सेयर बजारमा इम्प्याक्ट हुने खालका कुराहरू घोषणापत्रमा लेखेका छन्, जुन मैले अघि तपाईँहरूलाई एक्सप्लेन गरि नै हालेँ, जुन पुराना पार्टीहरूले अहिलेसम्म नगरेको कुरा हो। यो केही कुराहरू सानो यसो छुस्स लेखिएको हुन्थ्यो होला, तर यति डिटेलमा गएर कुनै पनि पार्टीको तपाईँको घोषणापत्रमा पहिला लेखिएको मलाई याद छैन। If I am wrong तपाईँहरूले कमेन्ट सेक्सनमा तपाईँहरूले करेक्ट गर्नुहोला, केही सानो कुरा टच गरेको भए छुट्टै कुरो। र त्यस्तै गरी अर्थमन्त्री चाहिँ योपालि चाहिँ साँच्चीकै विज्ञ हुँदैछन्, अर्थतन्त्र बुझेको हुँदैछन्। भनेपछि अर्थतन्त्र बुझेको अर्थमन्त्री भइसकेपछि एक त सेयर बजारलाई उसै नै राम्रो भयो र हामीले केही न केही यत्तिको बौद्धिक अर्थमन्त्री भइसकेपछि इकोनोमिक रिफर्ममा चाहिँ होइन, जुन अब झन्डै दुई तिहाईको सरकार आउन लागेको छ भनेपछि नीतिगत कुराले पनि तपाईँको रोक्ने कुरा भएन। तपाईँको नचाहिँदो नीतिहरू केही छ अथवा अप्ठ्यारा नीतिहरू केही छन् अथवा परिमार्जन गर्नुपर्ने नीतिहरू केही छन् भनेदेखि त्यो चेन्ज गर्नको लागि पनि यो सरकारले चाहिँ अब आउनेवाला सरकारलाई छुट छ। र अर्थमन्त्री यस्तो खालका छन् कि नीति कुनलाई कहाँ के चलाउँदै गर्दाखेरि नीतिगत लेभलमा र केलाई के चलाउँदै गर्दाखेरि कुनलाई परिमार्जन गर्दै गर्दाखेरि चाहिँ तपाईँको देशको अर्थतन्त्र राम्रो हुन्छ भन्ने कुरा बुझेको अर्थमन्त्री आउँदैछन्। भनेपछि एक त बजार बुझेको अर्थमन्त्री, अर्को भनेको बजार मैत्री सरकार, अर्को भनेको दुई तिहाईको स्ट्रङ सरकार र अर्थमन्त्री चाहिँ तपाईँको अर्थतन्त्र पनि बुझेको, सेयर बजार पनि बुझेको अर्थमन्त्री चाहिँ आउँदैछन्। भनेपछि यी विभिन्न कारणले गर्दाखेरि चाहिँ अब अगाडिको तपाईँको बजारको भविष्य चाहिँ सुन्दर नै छ जस्तो लाग्छ मलाई आफूलाई पर्सनल्ली। र नीतिगत लेभलमा जुन पुराना कुराहरू थिए होइन, जस्तै अब तपाईँको जेनजी आन्दोलनपछि धेरै नीतिगत सुधारहरू पनि भएको छ, ब्रोकरबाट मार्जिन लेन्डिङको कुराहरू, त्यस्तै गरी तपाईँको यो अलिकति अगाडि तपाईँको सेयर लोनमा लागेको क्यापहरू हटाउने कुराहरू, इन्ट्रेस्ट रेट अलरेडी लोमै छ, लिक्विडिटी फालाफाल छ। भनेपछि ठ्याक्कै भोलि नै के होला पर्सि नै के होला भन्दा पनि समग्रमा चाहिँ अब यदि बजार बुल जाने हो भनेदेखि एउटा तपाईँको एउटा माहौल चाहिँ बनेको छ भनेर हामीले बुझ्न चाहिँ सक्छौँ। र हामीले यति कुरा गर्दै गर्दाखेरि केही पुराना हिस्ट्रीहरू पनि हेरौँ होइन। अब पहिला पहिला बजार पोजिटिभ सर्किट लाग्दै गर्दाखेरि के भएको थियो, पछिल्लो समय आजभन्दा अगाडि चाहिँ बजार पोजिटिभ सर्किट चाहिँ मार्च 4, 2024 लागेको रहेछ। यति बेला त्यसको भोलिपल्ट बजार केही घटेको थियो र पर्सिपल्टबाट चाहिँ तपाईँको बजार यसरी आफ्नो कन्टिन्युस र्याली सुरु गरेको छ। त्योभन्दा अगाडि हामीले हेर्छौँ भनेदेखि डिसेम्बर 10, 2023मा पोजिटिभ सर्किट लागेर बन्द भएको रहेछ नेप्से 6% बढेर, र त्यसपछि भोलिपल्ट चाहिँ बजार केही करेक्सन लिएको थियो र त्यसपछि पर्सिपल्टबाट फेरि बढ्ने क्रममा चाहिँ बजार रहेको हामीले देख्न चाहिँ सक्छौँ। भनेपछि अब यही नै भोलि पनि हुनपर्छ भन्ने छैन, तर बजार घटिहाल्यो भनेदेखि पनि त्यस्तो आत्तिनुपर्ने अवस्था छैन। समग्रमा बजारको ट्रेन्ड हायर हाइज र हायर लोजको ट्रेन्ड छ, मजासँग अप ट्रेन्ड प्याटर्न बजारले बनाइरहेको छ। अब केही घटिहाल्छ भनेदेखि पनि घट्छ भनेको होइन कि केही घटी पुरानो प्याटर्न हेर्दै गर्दाखेरि केही घटिहाल्यो भने पनि त्यस्तो आत्तिनुपर्ने अवस्था रहँदैन। यसरी एग्रेसिभ बढेपछि होइन त्यहाँनिर ग्यापहरू क्रिएट भएको हुन्छ, त्यो कारणले गर्दाखेरि केही घटिहाल्यो भने पनि त्यस्तो आत्तिनुपर्ने अवस्था छ जस्तो चाहिँ लाग्दैन। अब भोलि नै के होला पर्सि नै के होला भन्दा पनि समग्रमा माहौल हेर्दै गर्दाखेरि चाहिँ सेयर बजार पोजिटिभ हुन सक्ने चाहिँ धेरै कुराहरू चाहिँ आएको छन्। र अब तपाईँहरूको ओपिनियन चाहिँ के छ त होइन, साँच्चीकै के यो अब स्वर्णिम वाग्ले अर्थमन्त्री बन्लान् त होइन, एउटा त्यो प्रश्न रहन्छ। अर्को भनेको चाहिँ तपाईँको साँच्चीकै रासोपाले जुन आफ्नो चाहिँ बाचापत्रमा सेयर बजार सम्बन्धी जे जे कुराहरू लेखेको छ त्यो साँच्चीकै इम्प्लिमेन्ट गर्ला? इम्प्लिमेन्ट गर्यो भनेदेखि त बजारलाई एकदम राम्रै हुनेवाला नै छ। इम्प्लिमेन्ट गर्ला कि नगर्ला? स्वर्णिम वाग्ले अर्थमन्त्री बन्ने सम्भावना कतिको छ र स्वर्णिम वाग्ले अर्थमन्त्री बने भनेदेखि पुराना अर्थमन्त्रीहरूभन्दा चाहिँ के कस्तो चाहिँ तपाईँको नयाँ कुराहरू दिन सक्छन्? तपाईँहरूलाई मनमा लागेको कुरा चाहिँ तपाईँहरूले कमेन्ट सेक्सनमा आफ्नो ओपिनियनहरू सभ्य भाषामा लेख्न सक्नुहुन्छ। हस्, यति नै भने आजको लागि। Thank you सबैजनालाई।